उताको त ठुलो पुल त बरु हल्लिएको थियो, यो त बरु त्यति हल्लिएको छैन। हेर्नु न, यो पुल चाहिँ सही लाग्यो मलाई, किनभने यो चारैतिर बाइकको लुक्स चाहिँ बबाल भएको छ है। हेर्नु न, यतिको चाहिँ हुनै पऱ्यो क्या, ट्याक्क लाएर। के हो यार यो त, आमामामा है। ए हल्लेर केही गर्दैन, तिनजना चढ्ने रे। ल ल हेर न बुढी, यहाँ पाठो त्यहाँ चढिसक्यो बाइक। सो हेर्नु न क्या सही सही भ्यू छ कि यो चाहिँ। Hi everyone, I am here to welcome back with a new another episode of Betini Vlog. Hope you will be entertained from this content. So आज पनि म तपाईँहरू समक्ष नयाँ दिनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु भने आज चाहिँ अब हिजो चाहिँ दसैँको टिका रहेको थियो होइन। सो हिजोको भिडियोमा तपाईँहरूले हेरेर आइसक्नुभयो भने यो भिडियो चाहिँ अब हिजो भन्नाले यो भिडियो चाहिँ अब 3-4 दिन पछाडि आउनेवाला छ, किनभने यहाँ चाहिँ मेरो घरमा चाहिँ अहिले चाहिँ वाइफाई नचलेको कारणले गर्दाखेरि, नेट त्यति राम्रोसित नटिपेको कारणले गर्दाखेरि मैले हाल्न पाइरहेको छैन। जुन भिडियो चाहिँ 4-5वटा भिडियो चाहिँ स्टक भइरहेको छ। सो त्यही हो, अब म काठमाडौँ नै गएर भिडियो प्रसारण गर्नेवाला छु। सो अब यो नेटवर्क पनि अब हुन्छ नि, मोबाइलको डाटा पनि त्यति धेरै खाने गर्छ, त्यही भएको हुनाले धेरै एमबीको हुन्छ नि त युट्युब भिडियोहरू, त्यही भएको हुनाले अनि मैले चाहिँ सो अपलोड गर्नु पाएको छैन। म चाहिँ वाइफाईमा गइसकेपछि अपलोड गर्नेवाला छु साथीहरू। सो आज चाहिँ म विशेष गरी हिजो चाहिँ हामीले घरमै टिका लगायौँ कि मस्त बसेर सबजना परिवार बसेर मस्त घरमै बसेर टिका लगायौँ भने अब हामी आज चाहिँ ससुरालीमा गएर टिका लाउनेवाला छौँ। सो अब सासूको हातको टिका लाउने हो। सो हेर्दै गर्नु होला साथीहरू, म आज पनि तपाईँहरूलाई चाहिँ मोटो भ्लग देखाएर अनि त्यहाँबाट विभिन्न ठाउँको नयाँ ठाउँको, अहिलेसम्म त तपाईँहरूलाई मैले नयाँ ठाउँकै भिडियो देखाइरहेको छु, कुनै पनि भिडियो लगभग दोहोरिरहेको छैन, किनभने तपाईँहरूलाई पनि इन्टरटेन होस्, तपाईँहरूलाई पनि रमाइलो होस् भन्नुको लागि चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ नयाँ नयाँ ठाउँको मात्रै भिडियो देखाइरहेको छु साथीहरू। सो त्यही हो, अब आज पनि म तपाईँहरूलाई भनि नै सकेँ। सो सर्ट क्लिप चाहिँ म मोटो भ्लग पनि देखाउनेवाला छु भने अब अरू अरू ठाउँ हुन्छ नि नुवाकोटकै, विशेष गरी म आजको भिडियोमा चाहिँ नुवाकोटकै भिडियो राख्नेवाला छु। सो विभिन्न ठाउँको नयाँ नयाँ ठाउँको अब मैले अहिलेसम्म बेतिनी भ्लगमा नहालेको भिडियोहरू चाहिँ फुटेजहरू चाहिँ म तपाईँहरूलाई राखेर भरपुर इन्टरटेन दिलाउने नै छु साथीहरू। सो त्यही हो, बेतिनी भ्लगमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरेर आउँदा दिनहरूमा यस्तै खालको नयाँ नयाँ भिडियो हेर्नको लागि जोडिन सक्नुहुन्छ बेतिनी फ्यामिलीमा भने। भिडियो मन पऱ्यो भने तपाईँहरूले चाहिँ एक लाइक गर्न सक्नुहुन्छ र अरूलाई पनि अरू समक्ष पनि सेयर गर्न सक्नुहुन्छ, अरू आफन्त साथीभाइ इष्टमित्र हुन्छन् नि, सो उहाँहरूलाई सेयर गर्न सक्नुहुन्छ साथीहरू। त्यही हो, हेर्दै गर्नु होला। अब हामी चाहिँ मोटो भ्लगतिरै गएर भेट्नेवाला छौँ, गोप्रोतिरै गएर। सो हेर्दै गर्नु होला है। छोरो के भयो, गर्मी भयो हो? हेलो गर्नु नि यता फर्केर, हेलो गर्नु छोरो।
अनि ठुलो छोरीले
हामी कता जानला, के अरे त्यो? के अरे
फुल टिप, अनि ठुलो छोरीले पनि
फुलटिपे भन न। हामी कता जानला भन्नु त? लक्ष्मी घर जानला हो। ओके, हामी चाहिँ लक्ष्मी घर जानला अरे। छोराले भने गर्मी भएर पुरा ज्याकेट त्यसरी हिँडिरहेको छ। सो त्यो पारिपट्टि चाहिँ राउत बेसी भयो। सो हामी यो रोडै रोड हिँडिरहेको छौँ। यहाँतिर चाहिँ धानहरू यताउति काटिसकेका छन्, भटमासहरू चाहिँ उठाउन बाँकी रहेछ। सो अलिअलि उतातिर पनि धान चाहिँ बाँकी नै रहेछ हौ, है छोरा? ल यो कति राम्रो है यो फुल, झोला ल्याऊ त, झोला पाउनु पाएको तिम्रो होइन त। ल बुढी चाहिँ यहाँ झोलुङ्गे पुल तरिरहेको छ होइन। सो हाम्रो खोला चाहिँ यही हो, हेर न खोला रिभर हो नि छ, रिभर।
यो खोला होइन,
यो त जानु भने लड्छ कि।
ए यस्तो।
ए हल्लेर केही गर्दैन, ल जाउँ, हिँड सर। ल
अब छोरा आनन्द भयो, मेरो बाइक आउला भनेर त्यही भएर त भनेको फेरि म सरेको अस्ति भने यार
हो र, कहाँ छ छोरो बाइक?
बाइक माथि हो।
हो ए ल ल हिँड छोरो हिँड। त्यहाँ माथि नि क्या बवाल पुल रहेछ हेर्नु न, आमामामा सही छ नि, खोला गइरहेको छ पुरै। ऊ त्यहाँ माथि नि घर रहेछ हौ एउटा बिचमा, हेर्नु न, वाउ बब्बाल छ। ल छोरो चाहिँ चिसो पानी खाने रे, यो सात बिसेको पानी। सो यहाँ त पुरा मजा रहेछ नि, ऊ यहाँ मूल रहेछ होइन। सो यहाँनिर खाने ठाउँ रहेछ, जस राम्रो रहेछ पानी त, चिसो होइन। ल क्या मिठो छ है पानी।
खानुको लागि रोकेको। त्यतातिर बाटो नि बवालै छ हौ। अनि यतातिरको भ्यूहरू पनि क्या कायदा छ हेर्नु न। आमामामा, धानबारी बवाल छ नि यतातिर, यत्तिकै चाहिँ हुनैपर्छ हौ धानबारी। हेर्नु न, आमामा, त्यहाँ सिनेमेटिक भ्यूहरू बब्बाल छ हेर्नु त। आप्पा, यत्तिको चाहिँ हुनुपर्छ ल हरियाली होइन। सो त्यही हो साथीहरू, अब हामी चाहिँ हिँड्दैछौँ। एकछिन यहाँ बसेर ट्याक्क लगाएर पानी खान लागेको, अनि हामी पानी खाएर चाहिँ अब निस्किनेवाला छौँ यताबाट। सो यहाँको हरियाली भ्यूहरू पनि कैद गर्दैछौँ, ठाउँ ठाउँमा रोक्दै बस्दै जानेवाला छु। अनि मोटो भ्लग पनि केही बनाउनेवाला छु, अघि नै म भनिसकेको छु। सो त्यही हो, हेर्दै गर्नु होला। अनि यहाँ धान खेत हेर्नु न, यो पुरा मनमोहक छ हौ हेर्नै, क्या मजा लाग्छ हेर्नु न, बब्बाल छ धान खेत। यत्तिको धान खेत चाहिँ हुनुपर्छ ल है। पुरा पहेँलोपुर छ हेर्नु न, पाकिसकेको छ, ऊ उतातिर पनि त्यत्तिकै पाकेको छ। अनि कुहिरो नि क्या बब्बाल देखिरहेको छ हेर्नु न कुहिरो, आम्मामा। ल ल हिँड्न ला बुढी, ल अब जाऊँ। हाम्रो बाइक यहाँ रहेको छ, हामी बाइकमा जान लागेको। सो अहिले छोरालाई कहाँ जानु लाग्यो भने लक्ष्मी कहाँ जानु लाग्यो भनिदिइहाल्छन् होइन। कहाँ जानु लाग्यो छोरा?
लक्ष्मी लक्ष्मीबाट अनि पाउरोटीबाट।
पाउरोटी भनेर गइसक्यो नि।
खै त अस्मिता आइसक्यो अब।
अस्मिता अघि बाइक गाडीमा गएको के त, अहिले देखेन छोरा?
बसमा।
बसमा निशान पुरा सुतिरहेको थियो क्या अरे, अनि कहाँबाट देखाउँछ बिचरा होइन। ल ल साथीहरू त्यही हो, हेर्दै गर्नु होला। अलराइट गाइस, म चाहिँ यो पुरा हेर्नु न यहाँ क्या मस्तको भ्यू छ हेर्नु न यता यता। सो सही भ्यू छ, यो उपत्यका भ्यू रहेछ। सो ऊ त्यो डाँडो चाहिँ पञ्चकन्याको डाँडो जस्तो लाग्छ मलाई। सो यहाँतिरको यो खोला नजिक नजिकको खेतहरू त्यत्तिकै बबाल छ भने यहाँ झोलुङ्गे पुल पनि फेरि यति लामो रहेछ कि हेर्नु न, बब्बालै लामो रहेको रहेछ। सो तल तल पनि भ्यूहरू सेम रहेको छ। जस बबालै छ साथीहरू। जस यतातिर चाहिँ पुरा बाख्राहरू पनि चरिरहेको रहेछ। हेर्नु न क्या फाँट छ कि, सही फाँट छ हेर्नु त। आमामामा, यत्तिको फाँट चाहिँ हुनुपर्छ ल। हेर्नु त सही छ नि धान फाँट हेर्नु त। ऊ त तल तल चाहिँ ट्याक्क लाएर चाहिँ ऊ खोला भयो भने यता त चाहिँ पुरा धान फाँट सही छ के। यता फेरि झर्ना रहेछ, सानो झर्ना। अनुसार चाहिँ प्रत्येक वर्ष चाहिँ आइरहन्छ नि दसैँ। सो त्यो भएको हुनाले अब टिका लाउनै छोडेर त भएन। त्यो भएको हुनाले चाहिँ हामी अलि चाँडो चाँडो चाहिँ टिका लाउनको लागि चाहिँ हिँडिरहेको छौँ साथीहरू। सो गाडी अगाडि लाएर लास्टै झ्याउन हो साथीहरू, के गर्ने हेर्नु न। निशानले के के खायो छोरी यहाँ भन्नु त, भन्नु न, किन चुप लाग्यो? चिप्स खायो? ए ल,
उता चिप्स निकाल्नु नि।
फाँटहरू हेर्नु न क्या सही छ हेर्नु न। यो चाहिँ ढिकुरीबाट अलिकति तल गङ्गटीपट्टि हो। सो हेर्नु न क्या सही सही भ्यू छ कि। यो चाहिँ चौवडा स्कुल जस्तो लाग्यो। सो त्यही हो, चौवडा स्कुल भन्दा नि अब गङ्गटीभन्दा अलि माथि हो, त्यही नै मान्छु। त्यो स्कुलमा पनि म एकचोटि गएको थिएँ, लगभग 2064 सालतिर गएको थिएँ साथीहरू। सो जे होस् बाबाले छ यहाँतिरको भ्यूहरू पनि हेर्नु न क्या सही सही छ हेर्नु न। त्यो चाहिँ पुरा यतातिर चाहिँ चिल्लो रोड छ भने यतातिर चाहिँ पुरा यो चाहिँ सालघारी वन तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ के के आम्बो पलाइरहेको छ। सो त्यही हो साथीहरू, हेर्नु न म तपाईँहरूलाई देखाउँदै जाने नै छु साथीहरू। यहाँतिरको भ्यूहरू हेर्दै गर्नुहोला। यतातिरको घरहरू चाहिँ क्या बवाल रहेछ हेर्नु न। यतातिर काउलीबारी पनि रहेछ। सो केराघारी त्यत्तिकै भने यतातिर चाहिँ धान अलिक पाकेको रहन्छ हेर्नु न। यतातिर उति पारी पारीको भ्यू चाहिँ क्या सही छ हेर्नु न। आमामामा, के को बोटो पुरा सही छ क्या हेर्नु न, बब्बाल छ नि पुरा अल्को अल्को छ, थुम्पु थुम्पु परेको के हो। अनि यति चाहिँ हेर्नु न कति नरम, बाटो पनि पुरा नरम छ हौ, पुरा बालुवा भएर पनि हो कि। अनि हेर्नु न कतिसम्म धान खेत रहेछ भने। अब चाहिँ म तपाईँहरूलाई एउटा यस्तो ब्रिज लिएर जाँदैछौँ। सो हेर्दै गर्नु होला। यो ब्रिज चाहिँ पुरा लामो छ क्या, टक्क दुई ठाउँबाट चाहिँ त्यो पुलसँगै अर्को एउटा सस्पेन्सन ब्रिज रहेको छ। त्यो चाहिँ ट्याक्क लगाएर यहाँ चाहिँ हेर्नु न टक्क बिचमा पनि छ क्या एउटा ऊ भनौँ न त्यो पुलको बिचमा नि एउटा जिप छ, भनेपछि तिनवटा जिप भएको पुल। च्याप्प छ है नानी। छोरो सुत्यो, ठिकै छ।
बाइक चाहिँ जान मिल्ने तर हल्डङ हल्डङ हल्लिरहेको छ। जस सबजनालाई माइती मामा घर कहाँ कहाँ जान जस रहर लागिरहेको छ होला। सो आइच हामी पनि गइरहेछौँ साथीहरू। त्यो यत्रो र उतै हल्लिउँछ हौ, यो बानी नभएर हो क्या हो बाबु, यस्तो माथि जानु हुँदैन। पुल मुनि बानी रहेछ तर खोलो छ नि ठुलो। यताको पुल त के हल्लिन्छ साथीहरू, अर्को पुल चाहिँ मस्त हल्लिन्छ क्या। क्या डरै लाग्छ हेर्नु न, खोलामाथि चाहिँ फरर हिँड्नको लागि, पुलमा टक्क हिँड्नको लागि हेर्नु न मजा नै आइरहेको छ, पुरा सरर हल्लिउँछ होइन। सो एउटा नानी आइरहेको छिन्। यस्तो पुलमा चाहिँ एकदम बिचारेर चलाउनु पर्ने हुन्छ कि बाइक चाहिँ। तल हेर्नु न खोला त तर्नु सक्ने अवस्थै छैन नि, कम ठुलो छ त, आमामामा बब्बाल ठुलो छ हेर्नु त, पुरा माथिदेखिको पुरा निलै छ है। खोला ठुलो रहेछ नि बुढी यता। आमामा यत्रो खोला मजाले तरिहाल्छ नि, डुङ्गा लगाएर तरे मात्रै हो, तर ठुलो त ठुलै छ खोला। अब चाहिँ हामी तल्लो बाटो जानुपर्ने हुन्छ। यहाँ त बाइक मात्रै अट्छ हेर्नु न हिँड्दाखेरि नि, यताउति यो घारे घुरीले के केले छुँदो रहेछ। जस यस्तोमा चलाउनु त मजा हुन्छ साथीहरू, हेर्नु न यत्तिको चाहिँ हुनुपर्छ कि बाइक कुदाउँदाखेरि। ल के हो यार यो त, आमामामा है बाटो साटो छैन भने जस्तो। अर्को बाइक पनि गइरहेको छ साथीहरू। सो अब ऊ त्यो पुलबाट जानुपर्ने हुन्छ हामी चाहिँ। त्यो पुल चाहिँ लास्टै हल्लिन्छ फेरि, बाइक मात्रै छिर्छ हेर्नु न। यत्तिको चाहिँ हुनुपर्छ कि बाइक चलाउँदाखेरि। यो सस्पेन्सन ब्रिज त मजा लाग्छ साथीहरू मलाई। उहाँ तल चाहिँ पुरा गाडी हिँड्ने पुल पनि बनाएको छ नि, तर त्यो उद्घाटन भएको कि भन्ने चाहिँ थाहा भएन, तर हुनसक्छ है उद्घाटन भइसकेको जस्तो लाग्यो मलाई नि। अब यति खोला तरे त हामी कहीँ पनि खोला तर्नु पर्दैन, एक ठाउँमा चाहिँ तर्नुपर्छ साथीहरू। सो त्यो जुन फुङफुङ झर्नाबाट आउने खोला चाहिँ तर्नुपर्ने हुन्छ, 35 किलोभन्दा अलि यताको खोला। सो त्यही हो। उताको त्यो ठुलो पुल त बरु हल्लिएको थियो, यो त बरु त्यति हल्लिएको छैन हेर्नु न। यो पुल चाहिँ सही लाग्यो मलाई, किनभने यो चारैतिर ताने छन् हेर्नु न। वाह यो नि त तरिका। ल हेर्नु है।
अहिले के हुने?
बाटो त सही छ नि, टक्क घारीले छुन्छ। ससुराली जान लागेको साथीहरू हेर्नु न, पुरै गाह्रो पर्ला जस्तो छ यार। ल गाइज म चाहिँ ऊ त्यो पल्लो पुल पनि तरेर आइसकेँ। सो ऊ त्यो पल्लो पुल भने यो वल्लो पुल पनि तरिसकेँ। जस अफ रोड चल्दाखेरि पुरा मजा नि लागिरहेको छ। छोराले चाहिँ पुरा चाकै देखेर है छोरो। ल छोरा चाहिँ पुरा सुत्दा यस्तै सुत्नु होइन,
मेरो यो पिटामा यो वालिङ दियो नि तपाईँले, म जाने।
किन वार्निङ दिने बुढी?
तपाईँले चाके खोला भने।
यो चाके खोला झन् चाक्दै थियो पछाडि।
हामी चाहिँ पुरा चाके खोला तऱ्यौँ। ऊ कति साथीहरू चाहिँ पुरा त्यसरी आइरहनु भएको छ, हामी पनि बल्ल बल्ल आयौँ हेर्नु न। पुरा बरु उताखेरि हिँडेर आउनु चाहिँ बबाल मजा हुँदैछ। यो पुरा के अरे बाइकमा हिँड्दाखेरि यता नि बाट नि छुने, उताबाट नि छुने, घारीले नि छुने, काँसले घाँसले जम्मैले छोयो हेर्नु न।
पेन्टी हालेको हेर न।
यस तपाईँहरूले पनि भिडियो हेरेर आइसक्नुभयो, त्यही हो। किन तिर यो जङ्गलहरू हेर्नु न, क्या आनन्द आउने खालको वन छ।
अब यति हो क्या, अब खान सक्यो।
सो ऊ त्यहाँ माथि नि बाटो त खनेको छन्। सो अहिले चाहिँ बन्द रहेछ। सो त्यही हो, हेर्दै गर्नु होला साथीहरू। यो ढाडे खोलाको हेर्नु न, यो माथि बगर पनि बवालै रहेछ। अनि यो यता त्यो चाके खोला रहेछ। अनि यो कस्तो पुरा फिजारिया छ। अनि हेर्नु न समथर रहेछ यो ढाडे भने। मैले त ढाड ढाड भनेर सोचिरहेको थिएँ है बुढी,
कति राम्रो छ ढाडे फेरि भने यस्तो राम्रो।
हो र? ए त्यस्तो पो रहेछ है, हो छ र?
अँ हो भने यस्तो राम्रो छ है, राम्रो छ है।
हेर्नु न क्या सही रहेछ है नि। अनि यता सालघारीहरू पनि बबाल रहेछ। अनि रोड पनि यता त बबालै रहेछ हौ। अहिलेको त त्यो यता छ नि उता छ नि, तपाईँले भिडियोमा हेरिसक्नु भयो नि होइन। सो त्यस्तो चाहिँ यहाँ छैन हेर्नु न, बब्बालै छ। यतातिरको घरहरू नि क्या बवाल छ हेर्नु न। यतिको चाहिँ हुनुपर्छ क्या, ट्याक्क लाएर कस्तो मिल्दो बस्ती होइन। सो बवालै छ नि। यो दाइहरूको त बस्ती आइसक्यो कि बुढी? ए मैले त आइसक्यो कि भनेर सोचिरहेको त्यो भाइमा पुरा म त्यस्तो ठाउँमा बसेको मान्छे यस्तो ठाउँमा चलाउँदाखेरि त पुरा जम्मै दुखिसक्यो, पुरै चाकै दुखिसक्यो भनिरहेको थिएँ पुरा रिसाएर। अनि हामीलाई त फेरि अफरोड मजा हुन्छ, किनभने अफरोड चलाइरहेको हुन्छ नि त हामीले। अनि अफरोडमा त फेरि चलाउनुको मजा नै भिन्नै हुन्छ, बेग्लै हुन्छ। अनि त्यही भएको हुनाले उनीहरूले त अप्ठ्यारो होला नि त, सधैँ अब चिल्लो रोडा हिँड्दा बानी, अनि त्यही भएर नि अप्ठ्यारो लाग्यो होला। सो यतातिरको हेर्नु न भ्यू क्या बवाल छ क्या, सही छ नि। हेर्नु त यतातिर धान चाहिँ खासै पाएर रहन्छ यहाँतिर चाहिँ। अनि ओ ओ ओ अनि यतातिर नि खासै पाएर रहन्छ, उता उता चाहिँ पाकेको थियो होइन। तपाईँहरूले हेरेर आइसक्नुभयो। टिटिटिटी उचालिन्छ क्या तपाईँको। मलाई चाहिँ के लाग्छ भने जस्तो अफरोडमा चाहिँ बढी कुदाउनु पनि पर्दैन कि, हल्का एसिलेटर दिएपछि आफै बाइक कुद्छ जस्तो लाग्छ। सो त्यो त नहोला। जस सालघारीको फेद्दै फेद्दै यस्तरी कुदाउँदाखेरि चाहिँ बब्बाल मजा आइरहेको छ। सो तपाईँहरूलाई हेर्दाखेरि नि बब्बाल मजा लागिरहेको होला। यत्तिको चाहिँ हुनुपर्छ के गाउँको ट्याक्क भ्यू होइन। अब यो गाउँ आएको बेलामा ट्याक्कै खिच्नु त हो नि होइन। सो अब तपाईँको अरू बेलामा खासै अब फुर्सद पाइन्न, अनि त्यही भएको हुनाले यो आएको बेलामा ट्याक्क चाहिँ नि भ्यूहरू आफूले नि हेर्न पाइयो। सो तपाईँहरूले पनि हेर्न पाउनुहुन्छ, सो इन्टरटेन लिन सक्नुहुन्छ होइन। सो यो चाहिँ ठ्याक्कै हेर्नु न, लाइक कुलो जस्तै छ क्या। यहाँ बिग्रियो भनेको यहाँ खासै बिग्रिया त रहन्छ। खोला रोड, खोला रोड किन खोला त्यही त अघि मैले भने नि, खोलाबाट एकचोटि चाहिँ हिँड्नुपर्छ दाइ भनेर भनेको थिएँ। यत्रो मान्छेहरू किन हेलमेट चाहिँ लगाएनन् भन्छु क्या म। गाउँतिर चाहिँ प्रायः हेलमेटै लगाउनु लगाएन, यो भाइले पनि लगाएन हो। अनि प्रायःले हेलमेटै लगाएन किन भन्छु क्या म। अब यो के अरे हुन्छ नि एक्सिडेन्ट भन्ने कुरा त कुन बेला हुन्छ हुन्छ होइन, अब त्यो अचानक हुने कुरा हो नि त। अनि त्यही भएको हुनाले पनि अब म चाहिँ सेफ्टी सधैँ अप्नाउनुपर्छ भनेर भन्छु। साथीहरू चाहिँ पुरा हेलमेट नलाइकन दिइरहेको हुन्छ नि क्या, के गर्ने। म चाहिँ फेरि हेलमेट नलाइकन चाहिँ हिँड्दिनँ। सो यो त अहिले चाहिँ के भएछ फेरि, उकाली ओह्रालीहरूमा भने जस्तै भइरहेको छ। ल है बुढी मजाले जो च्याप्पसँग है च्याप्प। कहाँ समाउनु परिहाल्यो नत्र लडिन्छ। उकाली ओह्राली छ बाटो, अनि चिप्लो छ, अन्त समाउनु परिहाल्यो नि। अस्तिको फ्लडिङले पुरा यतातिर नै अलिअलि समस्या बनाएछ।
यहाँबाट सोही घुम्न जानु पाइन्थ्यो, अब यहाँबाट घुम्न पर्ने हेर्नु। यहाँ चाहिँ भर्खर बनाएको छ नि यतिको बाटो। अब यतिको बाटो चाहियो नि होइन, लाइक अब यतिको बाटो पनि ठुलै मान्नुपर्छ है। यहाँ चाहिँ के ट्याक्क बस्ने पुल रहेछ अरे, ट्याक्क चाहिँ नि बेड टाइपको के। सो फेरि जाने हो ढाँडे फेदी, अनि ढाँडे फेदीबाट ट्याक्क पुल तर्नुपर्ने हुन्छ। तर बाटो यतिको मजै हुन्छ, किनभने अफरोडमा चलाउनु त बब्बल मजा हुन्छ कि। सर चाहिँ अब सिङ्गल रोडमा त बढी बाइक उफ्रिन्छ नि त, सिङ्गलमा चाहिँ डबल रोडमा हिँड्दाखेरि त पुरा बब्बल रमाइलो हुन्छ नि। सो त्यही हो, हेर्दै गर्नु होला। म पनि टक्कै हेर्दै हिँडिरहेको छु। यतातिर नि बाइक बिग्रियो क्या सोल्टीहरू। बाइक चाहिँ अलिकति कन्डिसनको लिएन भने बिग्रेर तनाव बनाउँछ हौ साथीहरू, तनाव। यहाँ चाहिँ केरा घारी पनि रहेछ हेर्नु न, क्या मजा आएको। यहाँ खोला तर्न सक्ने भए भए त अब यो यत्रो घुम्न पर्ने थिएन। अब खोला तर्न चाहिँ अलिकति नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ पुरा यताबाट घुमायो, नत्र म उता उतैबाट हिँड्ने गर्थेँ सधैँ। अब अहिले चाहिँ पुरा खोला ठुलो छ नि त, अनि त्यही भएको हुनाले चाहिँ अलिकति घुम्न पर्यो हो। सो सस्पेन्सन ब्रिज पनि हेर्न पाइयो नि त, त्यति भएपछि पुरा रमाइलो पनि भयो। दुईवटा सस्पेन्सन ब्रिज चढ्दाखेरि त पुरा गन्टङ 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 हल्लिन्छ होइन। यतिर घरहरू पनि क्या बबाल छ हेर्नु न। सो अनि मलाई पनि लाइक त्यही हो, तपाईँहरूले पनि पुरा रुचाइदिनुहुन्छ। अनि फेरि मलाई अब भिडियो बनाउनको लागि चाहिँ इम्प्रेसन मिलिहाल्छ क्या साथीहरू, मोटिभेसन मिल्छ होइन, रमाइलो लाग्छ। त्यही हो, तपाईँहरूले रुचाइदिनु भएको छ र मैले चाहिँ ट्याक्क भिडियोहरू बनाइरहनुलाई जस भनौँ न रमाइलो लागिरहेको छ, रमाइलो मानेर बनाइरहेको हुन्छु। सो त्यही हो। अनि यतातिर चाहिँ पुरा रातो माटो हेर्नु न, यतातिर भस्केछ नि, आमामामा, अस्तिको पानीले भस्केछ यहाँ। यो अब गाउँघरमा चाहिँ ल्यान्डस्लाइडिङहरू यताउति समस्या हुन्छ कि पानी बढी परेपछि। अब सानोतिनो पानीले त अब के पनि फरक पर्दैन, किनभने तर्किने ठाउँ हुन्छ नि त। तर्किने ठाउँ भएको यताउतिमा चाहिँ डुबान पर्ने हुन्छ होइन। जुन ठाउँ चाहिँ उपत्यका परिवेशहरू हुन्छ नि, उपत्यका भएको ठाउँहरूमा चाहिँ अलिकति समस्या नै हुन्छ, किनभने त्यहाँ मैले भनिहालेँ पानी जाने ठाउँ हुँदैन नि त। यो पाहाडहरूमा चाहिँ के हुन्छ भने तपाईँको माथि पानी पऱ्यो भने तल सुल्लो जान्छ, अनि खोलातिर गएपछि सकिहाल्छ क्या। सो त्यही हो, क्या मिलेको बजार छ होइन यहाँ पनि। सो हेर्नु न, ओहो बबाल छ ल। अब हामी यताबाट जानेवाला छौँ। यहाँको खेतहरूको भ्यूहरू हेर्दै होइन, निहाल्दै हेर्नु न क्या सही सही छ। हामी ऊ त्यहाँ माथिबाट चाहिँ ऊ त्यो टुप्पोमा जानेवाला छौँ। यो धर्कै धर्का भनौँ न, यो डाँडै डाँडो ऊ माथि एउटा टल्किरहेको त्यो लाइक इँटाको घर टाइपको छ, त्यहीँ नै पुग्नेवाला छौँ। त्यो हुँदै अझ अलि माथि नै हो, सो त्यहीँसम्म चाहिँ हामी पुग्नेवाला छौँ। सो त्यही हो, जस यहाँको मनमोहक फाँट देख्दै गर्दाखेरि होइन, कृषिजन्य कुराहरू हेर्दै गर्दाखेरि मलाई पनि त्यो कुराले भनौँ न मोटिभेट गराइरहेको छ। जस यतिको चाहिँ हुनुपर्छ कि हेर्नु। अलराइट गाइस, हामी चाहिँ यो ढाँडे खोला कि ढाँडे फेदी समथिङ आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ बाइक चाहिँ उहाँनिर रहेको छ। छोरालाई पुरै थकै लाग्यो अरे, अनि त्यही भएको हुनाले हामी चाहिँ एकछिन अब थकाइ मार्न लागेका छौँ। यहाँ हेर्नु न, यो देख्दाखेरि कस्तो आनन्द आयो कि पुरा होइन। एउटा यो चाहिँ नि भैँसीहरूलाई देख्दाखेरि कस्तो मजा आउँछ होला क्या। सो त्यही हो, यहाँको भ्यूहरू पनि म टक्कै हेरिरहेको छु। सो हेर्नु न, यहाँ मुनि चाहिँ ट्याक्क लाएर यो चाहिँ ढाँडे फेदी रहेछ। अनि म चाहिँ उयो रोड हुँदै आएको हो, उता यो रोड हुँदै आएको हो साथीहरू।
सो जुन म चाहिँ यो डाँडाभन्दा पल्लो डाँडाबाट यो रोड हुँदै आएको छु, किनभने उयो तलको फेरिको खोलो चाहिँ तर्न नसकिने जस्तो रहेछ क्या, ठुलै रहेछ, जस बबाल ठुलै लाग्यो। अनि पुरा हेरिरहेको छु होइन। अनि यतातिर गाउँहरू पनि हेर्नु न, बबालै छ हौ। अह यतिको चाहिँ हुनुपर्छ ल। हेर्नु न यहाँ पाहाडतिर गाउँहरू पनि क्या बबाल छ। सो त्यही हो, पुरा यस्तोमा ट्याक्कै हिँड्दाखेरि चाहिँ पुरा मजा रमाइलो लागिरहेको छ ट्याक्कै होइन। यहाँनिर अहिले त्यति राम्रो देखिरहेको छैन होला। सो पुरा यहाँ चाहिँ पुरै पुरै खम्बा टाइपको रहेछ भने यताबाट पुरा माथि जाने चौतारीतिर जाने बाटो भयो भने यतातिरको जुन वे चाहिँ हाम्रो ढाँडेफेरीतिर जाने बाटो हो साथीहरू। सो त्यही हो, म चाहिँ यहाँसम्म आइसकेको छु। सो हेर्दै गर्नु होला भिडियो के कस्तो रहन्छ। माथिदेखि तपाईँहरूले भिडियो हेरेर आइसक्नु भएको छ आजको भिडियो के कस्तो रहेको छ भन्ने कुरा। सो आजको भिडियोमा चाहिँ मैले खास गरी सानोतिनो मोटो भ्लग पनि राखेको छु, अनि त्यही हो नयाँ ठाउँको भिडियो पनि राखेको छु। सो हेर्दै गर्नु होला। अनि छोरालाई के भयो रे बुढी, के भयो छोरालाई चाहिँ?
तिनटै किन्नुपर्छ अरे माथितिर गएर।
एउटा ल्याउन ल्याउनु
एउटा मात्रै किन्यो भने तिनवटा किन्नुपर्छ तिनजनालाई।
हो र? ल ठिक छ, एकवटा खानिन्छ र है, एक एक पिस है। ल ल छोरा,
अँ किनेर लैदिनुपर्छ अरे कि उसको दिदीहरूलाई।
बबाल छ गाउँ त यार, यत्तिकै चाहिँ हुनुपर्छ कि। बाइकको लुक्स चाहिँ बबाल भएको छ है, हेर्नु न, यत्तिकै चाहिँ हुनै पऱ्यो क्या, ट्याक्क लाएर हिलो धुलो त्यत्तिकै छ होइन, तैपनि बाइक नयाँ देखिरहेको छ यार। है छोरा, ड्याडीको बाइक कस्तो देखाएको छ भन्दै त बबाल देखाएको छ नि साथीहरू, तर एन्टी लाइट पऱ्यो घामको, अनि त्यही भएर नि हो। अनि यहाँ चाहिँ ट्याक्क लाएर एउटा फुटेज लिउँ भनेर फेरि मन लाग्यो, इच्छा लाग्यो जाके। सो हेर्नु न क्या बब्बाल ठाउँ छ। सो पुरा धान मस्त झुलिरहेको छ भने, अनि यतातिर नि मस्त धान झुलिरहेको छ, अनि यतातिर कोदो झुलिरहेको रहेछ भने आकाश पनि पुरा के कायदा देखिरहेको छ। सो भनेपछि हाम्रो दाई कतातिर आउनुभयो हजुर, देखाउनु मिल्छ?
हजुर।
देखाउनु मिल्छ?
मिल्छ, किन नमिल्ने?
ओके ल, हाम्रो दाई पनि आउनु भएको रहेछ। सो त्यही हो।
छोरो पनि आमा पनि हिँडे।
अनि कता जान लानुभयो त?
म पनि ससुरालतिर लैजाउँ।
हो र? ए ल, उहाँ पनि ससुराली जान लानु भयो अरे, म पनि ससुराली आएको। सो यहाँ छोरो चाहिँ मस्त हिँडिरहेको छ, आमा छोरा। ल मान्छे यहाँ मुनि चाहिँ खोइ के कुखुराको टहरो हो कि के समथिङ रहेछ।
कुखुराको टहरो थियो अहिले, छोरा हाल्दैन अहिले।
त्यही त यहाँ 35 किलो पनि देखिरहेको छ जस्तो छ ऊ त्यहाँतिर।
35 किलो यता माथि।
ए यता, ए 35 किलो यता। सो यता, ए यतालाई के भन्छ हजुर?
स्याउको केरानी दाङमै।
के हो नि? ए दाङमै। ए ल, यस रमाइलो लागिरहेको छ मलाई नि।
ससुराली छोरी। हजुर।
अनि उ त्यो चाहिँ फल के हो ट्याक्क यहाँ।
बुढी बिना ससुराली जाने गरेको तपाईँ?
के हाल्नु, काइकी नभएर म त जानु पऱ्यो नि त।
सो अनि छोरो चाहिँ मस्त यहाँ किन उफ्रिएको छोरो यसरी?
बाइकै नजाने छ यो बाटो।
खतम छ बाटो अहिले।
भन त। तर बाटो उतातिर त अलि अप्ठ्यारो रहेछ।
माथितिर पनि त्यस्तै हो र।
अब त सहिलो होला।
फेरि उता नानो फेरि उसमा ढल्का फेरि केलाउनु भयो, अलिक हेरेर लिएर जानुभयो।
त्यही त। ल बिस्तारै लिएर जान्छु।
आउनु
हस्, धानै झुर्यो बरीलाई भने जस्तो हेर्नु न कति राम्रो। आम्मामा, सिनेमेटिक त बबाल देखिँदैछ नि। यता नि बब्बाल धान झुलिरहेको छ है। यतातिर चाहिँ पाक्न अलि बाँकी रहेछ। छोरोले डर लाग्छ छोरो?
सातो बुझ्नु भयो क्या पोहोर ठुलो बिउमा।
हो,
अब अलि बिस्तारै होला छोरा।
मान्छेलाई कति डर लागिरहेछ होइन छोरा? कुद्यो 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 भाग्यो।
अनि निशाला हाल्नु सक्छ, मलाई चाहिँ।
ल यहाँ बाख्राले नि हेलो गर्न लाग्यो क्या हो? हेलो रे ल। ल सबैले के दिनु लाग्यो हामीलाई? यता बाख्रै बाख्रा छ पाठो। मुनि मुनि ल, मुनि मुनि ल, आइज आइज, यो आइज भने चाहिँ आउँछ है। आइज आइज आइज, दुध खान आइज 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 आउँछ है। ल यता चाहिँ के गर्यो भने हेरिरहेको छ हेर्नु न। ओ ल यहाँ ठोकिसक्यो ल। ओहो यस्तो डेन्जर खेल्नु होइन। ल
म मुनेको भिडियो बनाउनु पऱ्यो, मुनेको कस्तो राम्रो छ हाम्रो मुने हो।
हो र, खोइ कहाँ छ? ल
निशान।
ल यहाँ बाख्रा पुरा तिनवटा बाख्रा छ, तर यो बाख्राहरूले यहाँ के देखायो भनेर पुरा हेरे हेरै छ क्या अहिले। ल उता चारवटा छ, ऊ त्यहाँ आउँछ है साथीहरू। आइज आइज, के गर्नु लाग्यो भन्दै त?
निशान यहाँ पुग्यो।
हेलो गरिदियो।
म बिस्तारै हाल्छु।
डराइछ पिङ चलाइन्छ भनेर।
अब त म खेलाउँदिनँ।
पिङ खेल्ने हो र? हो के होला त्यसरी?
निशान बिस्तारै खेल्ने आऊ। निशान बिस्तारै खेल्ने आऊ।
यतातिरको त खै भ्यूहरू पनि पुरा सही छ नि।
अब एकचोटि खेलेपछि म खेल्न पर्दैन निशान कहिले पनि। हस्,
ल नि त, आमामामा यतिको चाहिँ हुनैपर्छ है। पुरा सनसेट हुन लागिरहेको छ ऊ त्यहाँ चाहिँ सनसेट भइसकेको छ। सो मान्छे यता सनसेट हुन लागेको बेलामा यो बादलहरू पनि पुरा पहेँलो पहेँलो भन्नाले नि रातो रातो देखिरहेको छ। अनि यता फेरि मुन पनि चन्द्रमा नि उदय भइसकेको छ।
खुट्टा हलाउने कहाँ बस्यो?
सो यहाँ खेल्न आएको छ र?
अलि यता
हो
मम्मी डर नलाग है, मलाई डर लाग्छ।
ल हो चल्न है। ल तिनजना चढ्ने रे।
यत्रो ठुलो पुग्छु अनि के हुन्छ?
ल ल हेर न बुढी, यहाँ पाठक त्यहाँ चढिसक्यो बाइक।
अहिले भाङ भाङै डर।
ल ल ल ल ए के गर्न लाग्यो भन्दा हेरे।
फुपू अब ढिस्कने भयो।
ल सो आजको लागि भिडियो चाहिँ मैले यतातिर अन्त्य गर्दैछु साथीहरू। सो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै टाटा बाई बाई।
आजको भिडियो यहीँ सकिँदैन।